हेलो नमस्कार हजुर सबैलाई फेरि पनि आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। सर्वप्रथम जय श्रमिक, जय श्रमिक एकता, जय श्रमिक अधिकार भन्दै आजको नारा लिएर अहिले घरि हामी यहाँ चिया बगानको अफिसमा आएको छौँ धरनाको निम्ति। किनभने हाम्रोतिर चाहिँ साथी हो बोनस नभएको कारणले गर्दामा कम्पनीले बोनस 16%ले मात्रै दिने निर्णय भएको कारणले गर्दामा त्यसको विरोधको निम्ति अहिले हामी घरि यहाँनिर अफिसमा धरनाको निम्ति सम्पूर्ण श्रमिकहरू धरना दिन आएको छौँ। र हाम्रो माग चाहिँ 20% बोनस हुनुपर्छ र हामीले वर्षभरि गरेको दुःख पीडा सहेर जति पनि दुःख पीडा खुन पसिना एक गरेर हामीले गरेको आफ्नो कमाइ आफ्नो अधिकार चाहिँ हामीले पाउनुपर्छ भन्ने एउटा विचार लिएर हामीले हाम्रो माग चाहिँ 16% बोनस होइन 20% नै हुनुपर्छ हाम्रो बोनस चाहिँ भनेर हाम्रो माग लिएर अहिले घरि हामी यहाँनिर चिया कमानको अफिसमा धरना दिन आइरहेछौँ। यहाँनिर अगाडिपट्टि धरनाको निम्ति सम्पूर्ण श्रमिकहरू एक भएर धरना दिइरहेको छ र अहिले म पनि यहाँनिर जाँदैछु। र साथी हो सम्पूर्ण जतिजनाले हेरिरहनु भएको छ हाम्रो यो भिडियोलाई, तपाईँहरूले पनि हाम्रो श्रमिकहरूको अवस्था र व्यवस्थालाई हेरेर सबैले साथ सपोर्ट गरिदिनुहोस् भनेर तपाईँलाई अनुरोध गर्दै अब भने म यहाँनिर जहाँनिर धरना दिँदैछु म त्यहाँनिर जाँदैछु साथी हो। सो त्यो धरनाको निम्ति अब म जाँदैछु। यहाँनिर मान्छे बिस्तारै बिस्तारै भेला हुँदो रहेछ। हाम्रो यहाँ टी गार्डनको अफिस चाहिँ यहाँनिर छ र अहिले सम्पूर्ण लेबरहरू हामी भेला हुँदैछौँ र लेबरहरूले चाहिँ आज हामीले चाहिँ धरना दिनुपर्छ यहाँ। म तपाईँहरूलाई आज धरना हामी लेबरहरू कसरी देखाउँछौँ।
हामी श्रमिक वर्ग हौँ। आज हाम्रोमा अधिकार जस्तै यहाँ म्यानेजर छ, यहाँ बराबर छ, हामी सम्पूर्णको एउटा टिम हो, टिम वर्क हो। यसको आधारमा हामी कमान चलाउँछौँ। अनि कसैले टिप्छ, अब जस्तै एउटा माउरी सम्झ एउटा कसैले काम गरिरहेको हुन्छ, कोही बसिरहेको हुन्छ, मुखमा ड्युटी हो, त्यस्तै नै हो यो। हामी स्टाफ लेबर सबै एउटा मिलेर एउटा यो गार्डन इन्डस्ट्री चलाउने एउटा टिम वर्क हो। आज हामीमाथि एउटा सानो विचार कम्पनीहरूले गरेकोमा हामीले जुन यो सालको जुन उयो छ, हामीले अस्ति नै 8% भनेको भए यति हामीले उयो नगरेको भए त थिएन, हामी त्यो 8मै हुन्थ्यो, 8मै हुन्थ्यो। तर आज हाम्रो यो सङ्घर्षले गर्दा आज हामी 16सम्म उनीहरूको बाध्यता पैसा हामी 16मा हामी छोड्नु हुँदैन, हामी 20देखि र हामी अझै सक्रिय रूपमा अघि आएर यस आन्दोलनलाई माथि पुर्याउने र हामी मालिक पक्षलाई चाहिँ जनताको एउटा भावना र उयोसँग खेलबाड नहोस् र भविष्यमा पनि गर्नु नसकोस् भन्ने हामीले धारणा राख्नुपर्छ भन्ने यो छोटो वक्तव्यलाई यहीँ नै समाप्त गर्छु।
लो साथी हो हेर्नुहोस् है, गोपालधारा चियाबारीमा बोनस नमिलेको कारणले गर्दामा यहाँनिर लेबरहरूले धरना गरिरहेछौँ र अहिले घरि चाहिँ लेबरहरूले आफ्नो आफ्नो
जय श्रमिक,
धरना राखिरहेछौँ।
श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, जय श्रमिक, जय श्रमिक। आज हामीलाई दसैँको 10 दिन 8 दिनको दिनसम्म पनि आज हामीलाई यो अवस्था पारिरहेछ। कसले भन्दा मालिकले, कम्पनीले, यहाँ कसै खटी खानेले होइन। त्यो कारणले गर्दाखेरि आज हामी 8.33बाट 16मा पुग्यौँ। कसको सङ्घर्षले गर्दाखेरि भन्दा हामी सम्पूर्ण श्रमिकको सङ्घर्षले गर्दा हो कि होइन तपाईँहरूलाई? अन्त आज हामी अर्डर आयो हामीलाई, अफिसमा अर्डर आयो, हरेक जग्गा अफिसमा अर्डर आयो। यो मान्नुहुन्छ तपाईँहरू?
मरे ज्यान।
खर्च तलब क्लियर भइसक्यो, तर 16% बोनस दिँदै गर्छौँ, 20%ले हिसाब गर्दै गर्छौँ, 20% भयो भने हामी थपिदिन्छौँ खर्च तलब दसैँ तिहार बादमा, दसैँको बादमा भन्नुहुँदैछ। मान्नुहुन्छ?
पहिला हाम्रो खर्च तलब चाहिँ बोनस पछाडि हो
हाम्रो माग के छ भन्दा पाकेको खर्च तलब टाइम भयो,
बोनस पछाडि पऱ्यो नि त, पाउनु पऱ्यो नि त।
जहाँसुकैबाट अर्डर होस्, जुनसुकैबाट अर्डर होस्, तर हामीलाई 16%, 20, 16लाई नकारेर 20% बोनस हामी माग्नै पर्छ।
हो कि होइन? अन्त 2-4 दिन दसैँ तिहार आयो, 2-4 दिनमा 16%ले थाप्दै गरौँ, मिलाउँदै गरौँ, त्यहाँबाट 20ले 4ले थापौँ भन्दा हुन्छ? कोर्टको साल 1-2 दिन खर्च ढिलो हुन्छ, तपाईँहरूलाई 1-2 दिन ब्याक गर्छौँ, 20%ले गर्दा बोनसको झमेला गर्दा यस्तो भयो भन्दा हाम्रो स्थिति कस्तो भयो? थाहा भएको कुरा हो। यसले गर्दा 20% बोनस चाहे दसैँ पछि होस् चाहे तिहार पछि होस्, मेरो भनाइ त्यो छ, तपाईँहरूको
चाहे वर्ष दिन लागोस् 20% नै थाप्नु।
टाइम क्लियर भइसक्यो, खर्च तलब हामीले पाउनुपर्छ। बोनसको लडाइँ हामीले मलाई त्यो लाग्छ त 20% बोनस हामीलाई हुनैपर्छ, चाहे दसैँ पछि होस् चाहे तिहार पछि होस्।
चाहे वर्ष दिन लागोस्।
गभर्मेन्टको अर्डर 16% थाप्नु हो भने किन हामी यत्रो लडाइँ गर्नु, यत्रो एफर्ट गर्नु? हामीलाई नोक्सान, गभर्मेन्टले कसैलाई नोक्सान हामीलाई भइरहेछ, हो कि होइन भन्नु? हामी कति त श्रमिक भवन गयौँ, कति त कहाँ कहाँ निस्क्यौँ, कति खर्च भयो हाम्रो?
220 रुपियाँ रोज।
220 रुपियाँ रोजमा हामीले हातमा आउँछ 220 रुपियाँ रोज।
रोजले यही भित्र त बचाएर गएको होइन।
त्यसले गर्दाखेरि 16% कसैको मनमा छ भने भन्नुहोस्, तपाईँहरूले भन्नु सक्नुहुन्छ उठेर होइन? 16%ले हामी मिलाउँदै गर्थ्यौँ, 4% थपिदिन्छु भनेको रहेछ, किन नमानेको भन्ने कुरा कसैको मनमा छ?
हिंसा त नगर अहिले।
दिनको रोज त लाग्छ, काम गरेको दाम त दिनु कर लाग्छ मालिकलाई, होइन? कसैको मनमा छ भने यस्तो छ भने चाहिँ भनिहाल्नुहोस्, भोलि गएर काना कान मुखामुख नहोस्, नराम्रो हुन्छ, नराम्रो लाग्छ होइन?
नहोस्। त्यो बाठीहरू बोल्यो भन्छ होइन, त्यो नभनोस्, मान्छेले भन्छ नि त एकपल्ट बोलेको।
है यस्तो कुराहरू नआओस्। यदि मालिक वर्गहरूलाई अब जे गर्दैछ मालिकले हामीलाई शोषण गर्दैछ। हाम्रो जग्गामा हेर्नुहोस्, हरेक कुरा शोषित छौँ हामी लेबर चाहिँ, केहीको व्यवस्था छैन र पनि हामी डटेर गरिरहेछौँ। गरेको छौँ कि छैन भन्नुहोस्? कति दिनको घाम सहेर, कति हावापानी सहेर, उभिएर खाना खाएर र पनि हामी कानुनलाई फलो गरिरहेछौँ, छ कि छैन भन्नुहोस् त?
गरिरहेको
हामी हरेक सङ्घर्षलाई लडेर अहिले दसैँको मुख, चाडबाडको मुखमा वर्ष दिनमा गभर्मेन्ट चुपचाप दिनु सकेको छैन।
अहिले आफूले सम्झेको पोका सम्झेको है, टिपेको पोका
यो त लस भएर नि त, लस त मरेको पनि छैन यो कम्पनी, लस मर्दा पनि छैन, कुनै पनि लस छैन, कुनै पनि कम्पनी लस छैन। लसमा भएर कसले पनि बिजनेस गर्दैन।
पानी खाँदै
लसमा हुने कमजोरहरूले बेसी छोडेर गयो, उनीहरू चाहिँ लसमा भएको अरे, अरे हामीलाई थाहा छैन, अरे लसमा भएको, लसमा थियो भने त हाम्रो कम्पनीले पनि छोडेर जान्छ। हिउँदोमा 3-4 महिना त्यसै हामीलाई झार बढेरै पैसा दिन्छ, लसमा हुने त्यसरी चलाउँछ। लस भएको छैन, हामीलाई चाहिँ यहाँ घुमाउँदैछ, खेलाउँदैछ। 8बाट 13 भयो, 12बाट 13 भयो, 13बाट 16 पुगिसक्यो। अब खालि 4% छ।
अब चाहिँ मान्छे मान्छे भनेको
हाम्रो सङ्घर्षले मालिकलाई खुट्टा टेकाउनुपर्छ।
8 आउँछ हौ। अघि गार्डनमा काकाले भनेको छ बन्द।
सबै सङ्घ संस्था पार्टी सार्टी सबले फर्स्ट प्लस हामी टिप्नु दिने, बोनसको एग्रिमेन्ट गर्दा मात्रै हामी फर्स्ट क्लास टिप्नु दिन्छौँ भनेर भन्छ। तर फर्स्ट क्लास आउँछ, तर यो कुरा बिर्सिहाल्छ पार्टी। धर्ना जुलुस पनि नगर्ने भनेर हिजो अस्ति
दिनु सक्छ भने दिनु नि त गोपाल दादा कमानले होइन।
र त्यो चाहिँ सरकारबाटै हामीलाई क्यान्सल नोटिफिकेसन आयो, कुरा भयो र नोटिफिकेसन त आयो, तर 16%ले दिनु भनेर आयो।
त्यही त दिन्छु दिन्छु भनिरहेको छ, किन भन्नु दिइहाल्नु प्याट्टै है, अन्त अरूले पनि दिन्थ्यो होला।
एउटा भन्नुपर्दाखेरि एउटा
किन हेर्नु है?
प्र्याक्टिकल कुरा भनौँ है, हामीले यो चाहिँ एउटा हामीलाई चाहिँ एउटा आशय बनाएको छ क्या बोनसले चाहिँ। कमसेकम काम गर्ने नै सबैलाई आशय बनाएको छ, बोनस आइहाल्छ, बोनस पाउनु जान्छ। र हामीले चाहिँ एउटा
योपालि दसैँ तिहार नमानौँ न हामीले, तर हामी स्त्री नागरिकमा बसौँ न। आज हामी 16% खर्च भन्छ, भोलि 8मा खर्च तिनीहरूले हामीलाई। यो त हाम्रो अलिकति सोच्नु छ नि त हामीलाई जिम्मेवारी। आज हामी 16 रुपियाँमा खर्च्यौँ भन्छ, भोलि 8मा दिन्छ हामीलाई। त्यो लागि भने चाहिँ सरकार हामी लडेको इनाम हुन्छ। किन इनाम हुन्छ भने चाहिँ विगत वर्ष जुन प्रकारले चाहिँ बोनस यही अफिसमा यही कमान हो, दसैँदेखि हामीलाई खर्च टार्दा टार्दा लगेर आधी आधी खर्च हालिदिएको। त्यतिर चाहिँ त्यति बेला पैसा फर्काउने, त्यो एक एक त्यो पैसा फर्काउने। त्यतिर हामीले कमान तिनी फर्काउने स्टेप पनि गरेको। स्टेप गर्दा बढाएको पनि त कागजपत्र त्यसले के थियो 20% हालेकोले बोनसलाई त लिखित रूपमा गरौँ भन्दाखेरि 3 दिन कमान बन्द भयो, पुलिस आयो, कुनै निचोड नभए कमान लाग्यो चाहिँ त्यो हामीले हात खाएको नि त। 2-4 6 तारिक खर्च पाउँछौँ, हामीलाई यो पालिको खर्च दुई तारिक खर्च तल तल दिनुहोस्, बोनस हामी 20% थाप्छौँ, नभए थाप्दैनौँ। यदि आज हामीले लिखित रूपमा साहबलाई दिनु पर्दैन, आज हामी लिखित रूपमा सबैलाई हस्ताक्षर गरेर साहबलाई बोलेको 20% दिनुपर्छ, थाप्दैन, खर्च पनि हाम्रो दियो। यो चाहिँ गर्न सक्नुपर्छ। आज लिखित रूप गरौँ, 20% बोनस गोपालधारा थाप्छौँ, नभए जे हुन्छ हामी निर्णय गरौँ, सबै मिलेर कमानको बगानवासी भएर निर्णय गरौँ। आज हामी 16% दिन्छ कमान गोपालधारा हामी वरिपरि कहीँ राख्छ नि कमान हुन्छ। हेर्नुहोस् त, हामी गोपालधारा कुनै पनि याद माया गर्दैन है।
गोपालधारा श्रमिकहरूले चाहिँ आज यसरी धर्ना दिइरहेको छौँ साथी हो, टी गार्डनको अफिस चाहिँ।
यो टिममा अडिट हुनु पर्ने हामीमा।
ल ए साथी हो, यसरी हामीले त आज दिनभरि स्ट्राइक गरेर हामीले चाहिँ यसरी स्ट्राइक गरिरहेको छौँ है, बोनसको लागि यसरी बसिरहेको छौँ है। यी सबै लेबरहरू चाहिँ काम नगरेर बोनसको लागि धर्ना दिइरहेको छौँ। बोनस चाहिँ 16ले मात्रै दिएर सबै निराश छ है साथी हो। यहाँ चाहिँ धर्ना दिने आउनेहरू चाहिँ खाजा खाने यहाँ आएछ है। लेबरहरू चाहिँ हामी चाहिँ यसरी खाजा खानुपर्छ है साथी हो। खाजा लिएर आएको छौँ आज हामीले चाहिँ। रोटी खानु हुँदो रहेछ, म पनि खान्छु रोटी।
यो ठुलो डबिन थियो नि, ल्याउन उयो डबिन।
रोटी माग्दै थियो खै।
खै ल्याउनु चाहिँ
किन भाउजू?
ढक्कन ल्याउन, ढक्कन।
ल रोटी पनि पाइयो आज धर्नामा आउँदै
ठिकै छ त, के हुन्छ? किन के हुन्छ?
नखाने रोसिन्जी रोटी।
खानुपर्छ बहिनी।
साथी हो। खाजा पनि पाइयो आज चाहिँ, धर्नामा आएको खाजा पनि पाइयो। ल धन्यवाद है खाजा दिएकोमा।
टङ्क काका पनि छ, माथि विकास दाजु पनि छ, कुमार भेनाहरू परेन हो, पनि परेन हो।
औ सुदन दाजु, औ सुदन दाजु,
सचिन दा पनि देखिनँ त।
खाजा नखाने खाजा।
किशोर आएन। किशोर छैन है,
बजार चपरासीहरू धुन्छ, को को काममा आयो को को आएन भनेर।
सचिन छैन है, भरत पनि देखिनँ।
आज धर्नामा को को आयो को को आएन भनेर रिपोर्टहरू पनि सोध्दैछ, नामहरू लेख्दैछ धर्नामा नआउनेहरूको र को को आयो उनीहरूको पनि नाम लेख्दैछ है साथी हो। गोपालधारा चियाबारी चाहिँ यस्तो छ है साथीहरू।
के हेर्नु
त मैले पनि हेर्छु कि।
हेर्दैछस् ल फेरि बोलाएँ हामीलाई चाहिँ यहाँ माथिनिर फेरि सभा हुने भयो। अहिले चत्तर पत्तर भएर हामी बसेको थियौँ, अहिले फेरि सबैलाई एकचित्त हुने भनेर माथिबाट कल गर्दैछ। किन बोलाएको अरे हौ काका? किन बोलाएको अरे?
पैसा पनि हल्क्यो भयो।
ए म्यानेजरसँग डिस्कसन भयो होला नि त्यहाँ है।
मैले त राम्रो सोधेको नि, के गर्नु पर्ने, अब दिन पनि मात्रै भनेको आमा।
धेरै।
पक्षबाट हामी माफ माग्छौँ, हामी जानु पाएनौँ। र एउटा कुरा अब हेर्नुहोस्, यत्रो दिन हामीले आन्दोलन गऱ्यौँ, भोलिको दिनमा हामी च्याट्टै 16ले हालिदियो भने हाम्रो यो आन्दोलन यत्तिकै विफल भएर जान्छ। र त्यसको लागि हामीले अगाडि म्यानेजरलाई हामीले रोकिराखेको छौँ है। र सबैको सहमतिमा रोकेको है यो, फेरि फल्ना फल्नाले हाल्नु दिएन रहेछ, 16ले भए पनि यतिले चलाउँदै गर्थ्यौँ भन्ने चाहिँ नसोच्नुहोस्। यो सबैको सहमतिमा नै रोकेको छौँ अलिक दिनलाई, नत्र भने 4 तारिकको अर्डर दिएको अघि सुनिहाल्नुभयो है। र भोलिदेखिको कार्यक्रम कस्तो हुन्छ, अब कुन रणनीतिमा हिँड्नुपर्छ त्यो चाहिँ हामी सबैले अब सोसल उयसमा हेरिहाल्छौँ है, मिडियामा हेरिहाल्छौँ। र माथिको भरे के आदेश निर्देश अनुसारमै हामी भोलिदेखि चल्नुपर्छ। यदि
साथी अहिले घडी चाहिँ आजको धर्ना यतिमै स्थगित गरेर सम्पूर्ण हामी श्रमिक वर्ग चाहिँ आफ्नो आफ्नो घरतर्फ लाग्दैछौँ। र यहाँ श्रमिक वर्गहरू चाहिँ आफ्नो आफ्नो घरतर्फ लाग्दैछ र कोही पनि श्रमिकहरूले चाहिँ 16%मा चाहिँ बोनस नथाप्ने निर्णय लिएर अब श्रमिकहरूले भोलिदेखिको यदि काम गर्नु परेमा पनि काम गर्ने, तर 16%मा चाहिँ योपालिको बोनस नथापेर 20% नै बोनस हुनुपर्छ भन्ने सबैको राय र माग भएको कारणले गर्दामा अहिले घडी सम्पूर्ण श्रमिकहरू चाहिँ आफ्नो आफ्नो घरतर्फ लागेको छ। र लु साथी हो, अब भने हामी घरतर्फ लाग्दैछौँ। आजको धर्ना यति नै स्थगित भयो र सम्पूर्ण श्रमिक वर्गले चाहिँ हामीले चाहिँ हाम्रो माग चाहिँ 20% नै रहने माग भयो। अनि जबसम्म 20% बोनस दिँदैन कसैले पनि बोनस नथाप्ने सम्पूर्ण हामी श्रमिक वर्गको निर्णय र सरसल्लाह भए पश्चात अब भने आजको धर्नालाई स्थगित गर्दै सबैजना घरतर्फ लाग्यौँ। साथी हो, यस्तै छ हाम्रो चियाबारीको अवस्था, पीडाहरू, दुःखहरू। ल ल नेपालीको दसैँ चाहिँ शून्यै छ है साथी हो। हाम्रोतिर चाहिँ हाम्रो चेलीबेटीहरू सबैजना निराश भएर घरतर्फ लाग्दैछ। हेर्नुहोस् है साथी हो, बोनस चाहिँ मिलेन, बोनस चाहिँ 16%ले मात्रै कम्पनीले दिने भयो र 16%कोबाट नोटिफिकेसन आएको कारणले गर्दामा सबैजना श्रमिकहरूले यसको विरोध गरेर जबसम्म 20% बोनस पाउँदैन तबसम्म चाहिँ कसैले पनि बोनस नथाप्ने निर्णय लिएर सबैजना उदास भएर 20% बोनस नपाएर सबैजना निराश भएर घरतर्फ लाग्दैछ। सबैको अनुहार अँध्यारो छ।